अब अहिलेको भिडियोमा तपाईँलाई हामीले आज एक्सपेन्सेसको बारेमा कुरा गर्छौँ। वास्तवमा एक्सपेन्सेस भनेको के त, पहिला यसको बारेमा हामी केही कुरा गर्नेछौँ। तपाईँले कुनै ठाउँमा पैसा लगानी गर्नुभयो, यही त लङ टर्म पर्पोजको लागि लगानी गर्नुभयो भने त तपाईँको एसेट्स हो। तर तपाईँले पैसा लगानी गर्नुभयो जुन तपाईँले नियमित लगानी गरिराख्नुहुन्छ भने त्यो तपाईँको एक्सपेन्सेस हो। जस्तो कि तपाईँले एउटा बाइक किन्नुभयो, यो बाइक भनेको तपाईँले एकचोटि पैसा लगानी गरे पछाडि यो लङ टर्म चलाउने उद्देश्य छ, यो तपाईँको एसेट्स हो। तर तपाईँले यही बाइकमा फ्युल हाल्नुहुन्छ, यानि कि तेल हाल्नुहुन्छ, पेट्रोल डिजल, यानि कि त्यो भनेको तपाईँलाई एकचोटि होइन कि बारम्बार हालिराख्नुपर्छ, त्यो तपाईँको लागि एक्सपेन्सेस हो। सपोज तपाईँले एउटा बिल्डिङ बनाउनु भयो, तपाईँले एकचोटि बिल्डिङ बनाए पछाडि यो तपाईँको बेच्ने उद्देश्य होइन कि यो लङ टर्म पर्पोजको लागि यो तपाईँको लागि एसेट्स थियो। तर तपाईँले कुनै बिल्डिङमा रेन्टमा तपाईँ भाडामा बस्नुभयो, कुनै बिल्डिङमा युज गरेर, भने तपाईँले प्रत्येक महिना भाडा तिर्नुपर्छ, त्यो तपाईँको एक्सपेन्सेस हो। सपोज तपाईँले एउटा मोबाइल फोन तपाईँले उ गर्नुभयो, सपोज किन्नुभयो, यो तपाईँको लागि एकचोटि किनेपछि धेरै चलाउने उद्देश्य छ, त्यो तपाईँको लागि एसेट्स हो। तर मोबाइल फोनभित्रको जुन रिचार्ज कार्ड छ, तपाईँले यानि कि प्रत्येक हप्ता, प्रत्येक दिन या त प्रत्येक महिना ब्यालेन्स हाल्नुहुन्छ, तपाईँको लागि फेरि एक्सपेन्सेस हो। यानि कि तपाईँले अफिसमा राखेको टेलिफोन सेट छ भने त्यो तपाईँको लागि एसेट्स हो, तर त्यसको तपाईँले बुझाउने टेलिफोन बिल एक्सपेन्सेस हो। तपाईँले कोठामा राखेको फ्यान होला, फ्यान भनेको एकचोटि किनेपछि धेरै चलाउने उद्देश्य छ, तपाईँका लागि एसेट्स हो। तर यो फ्यान चल्नका लागि चाहिने जुन इलेक्ट्रिसिटी छ त्यसको तपाईँ बिल बुझाउनुहुन्छ, त्यो तपाईँको लागि एक्सपेन्सेस हो। अब यो एक्सपेन्सेसको बारेमा कुरा गरिरहँदा म तपाईँलाई फर्स्टमा एक्सपेन्सेसभित्र घटना घटिसके पछाडि र घटना घट्नु अगाडिका केही केसहरूलाई तपाईँलाई बुझाउने कोसिस गर्नेछु। एकछिनलाई 2074 साल वैशाख 1 गते, 2074 साल वैशाखको 1 गते मैले कुनै एकजना मान्छेलाई स्टाफ राखेँ, कर्मचारीको रूपमा राखेँ संस्थामा। अनि कि एक महिना बिते पछाडि, यानि कि 2074 साल 01 महिना 31 गते 38 गते, एक महिना बिते पछाडि उसले काम गर्न लागेको एक महिना बित्यो रे। एक महिना बितिसके पछाडि मैले उसलाई क्यास पे गरेँ भने, क्यास पेमेन्ट गरेँ भने, यानि कि मैले उसलाई पैसा बुझाएँ भने, यानि कि यो पैसा बुझाउनु भनेको मैले यत्तिकै बुझाउँदिनँ होला, कुनै टपिकको नाममा बुझाउँछु। मैले उसलाई स्यालेरी भन्ने टपिकमा पैसा बुझाउँछु। काम गर्ने मान्छे वैशाखको 1 गतेबाट काम गर्न थाल्यो, उसले वैशाखको 30 गते महिना मर्छ र उसलाई मैले त्यो दिनमा क्यास पेमेन्ट गरेँ भने, यानि कि मैले उसलाई तलब, तेरो तलब भनेर मैले पेमेन्ट गर्छु, यानि कि तलब शीर्षक नाममा मैले उसलाई पैसा दिन्छु, क्यास पेमेन्ट गर्छु। तब यही 30 गतेको दिन मैले उसलाई पेमेन्ट जुन गरेँ नि स्यालेरी, यसलाई भनिन्छ एक्सपेन्सेस। यसलाई हामीले बुझ्नका लागि, सजिलोको लागि हामी भन्छौँ खर्च भयो र पैसा गयो। यानि कि यसभित्र दुईटा इफेक्ट छ, एउटा एक्सपेन्सेस प्लस र एउटा क्यास माइनस। तर सधैँभरि मैले वैशाखको 30 गते नै पैसा दिन्छु भन्ने छैन, मैले वैशाखको 30 गतेभन्दा अगाडि यानि कि मैले 1 गते नै उसलाई एडभान्सको रूपमा पैसा दिन सक्छु, या त मसँग वैशाखको 30 गते पैसा नभए भने उसलाई मैले पछाडि पैसा पनि दिन सक्छु। अब मैले कुनै कर्मचारीलाई वैशाखको 1 गते स्टाफको रूपमा राखेँ, उसले काम गर्न पाएको छैन, उसले सुरुमै मसँग एडभान्स माग्यो, यानि कि ऊ खास उसको लागि पैसा मैले दिने टाइम भनेको वैशाखको 30 गते हो, तर उसले पैसा अगाडि नै माग्यो 1 गते। यदि मैले उसलाई 1 गते नै पैसा दिएँ भने, यानि कि मेरो क्यास माइनस भयो भने, तपाईँलाई खास उसको महिना मर्ने भनेको 30 गते हो, उसले तलब पाउने 30 गते, तर मैले उसलाई 30 गतेभन्दा अगावै यानि कि 1 गते नै मैले उसलाई पैसा दिएँ भने, यानि कि मेरो क्यास त प्लस भयो, एउटा इफेक्ट थाहा भयो। र मैले यो तलब दिँदाखेरि मैले उसलाई स्यालेरीको नामबाट दिन मिल्दैन, किनकि उसले स्यालेरी खाने बेला भएकै छैन। किनकि स्यालेरी खानको लागि त उसको एक महिना काम हुन पर्थ्यो, उसले एक महिना काम नगरिकन नै उसले स्यालेरी खान पाउँदैन। र यसलाई मैले एउटा टपिक दिन्छु, त्यो हो एडभान्स स्यालेरी। यसलाई अर्को भाषामा प्रिपेड स्यालेरी पनि भनिन्छ। प्री भनेको अगाडि, पेड भनेको तिरेको। र यसलाई बुझ्नको लागि सजिलो, खर्च नभइकन पैसा गयो, किनकि मेरो खर्च हुने भनेको सिर्फ 30 गते मात्र हो। मैले 30 गतेको दिन उसलाई पैसा बुझाएँ भने मैले त्यो स्यालेरीलाई एक्सपेन्सेस भन्छु, यानि कि खर्च भयो भन्छु। तर तपाईँलाई काम गर्न लागेको पहिलो दिनमा नै उसले पैसा माग्छ भने मेरो खर्च भएको होइन, मेरो खर्च नभइकन पैसा गयो, मैले ऊबाट सर्भिसेस लिन बाँकी छ, सर्भिसेस लिन बाँकी छ, यानि कि लिन बाँकी छ भनेको एसेट्स। मेरो खर्च भएको छैन, मेरो खर्च नभइकन पैसा गयो, मैले ऊबाट सर्भिसेस लिन बाँकी छ, यानि कि मैले उसलाई दिएको पैसाको ऊसँग एक महिनाको काम लिन बाँकी छ, त्यही भएर यो एसेट्स भयो। अब त्यस्तै गरी मैले 1 गते पनि पैसा दिइनँ अरे, एक महिना बित्यो, मैले 30 गते पनि पैसा दिइनँ अरे। अब मैले 30 गतेको दिन पैसा दिन सकिनँ, मैले उसलाई बोलाएर भने कि म अर्को महिना दिन्छु, यानि कि पछाडिको महिना पैसा दिन्छु भन्यो भने, तर 30 गते मैले यदि क्यास पे गरेँ भने यो इन्ट्रिज हुन्थ्यो। 30 गतेको दिनमै मैले क्यास पे गर्न सकिनँ भने, क्यास पे गर्न सकिनँ भने, मैले 30 गतेको दिन पैसा बुझाउन सकिनँ भने मैले यसलाई भन्छु due salary or outstanding salary. यसको मिनिङ खर्च भयो तर तिर्न बाँकी छ, किनकि मेरो खर्च 30 गते भइसक्यो तर मैले पैसा तिरेको छैन, मेरो पैसा पनि गएको छैन, खर्च भयो र पैसा तिर्न बाँकी छ, यानि कि तिर्न बाँकी छ भनेपछि यो लायबिलिटिज। फेरि एकपटक 2074 साल वैशाख 1 गते मैले कुनै मान्छेलाई स्टाफको रूपमा राखेँ र उसले 2074 साल 1 महिना 30 गतेको दिन, यानि कि एक महिना बित्यो, उसले यो एक महिनाको यानि कि 1 मन्थको जुन टाइम छ, 1 मन्थको टाइममा उसले पैसा लग्यो भने, यानि कि क्यास पेमेन्ट लग्यो भने त्यो स्यालेरीको नाममा लान्छ, जुन मेरो लागि एक्सपेन्सेस हो। फेरि म भनेको बिजनेस। अब यो भनेको त्यो दिनको इन्ट्रिज हो कि हाम्रो खर्च भयो र प्लस पैसा पनि गयो, यानि कि हामीले स्यालेरी भनेर एक्सपेन्सेस प्लस भयो भन्छौँ, हाम्रो क्यास यानि कि एसेट्स माइनस भयो भन्छौँ। तर त्यही मान्छेलाई मैले अगाडि नै पैसा दिएँ भने मेरो खर्च भएको छैन, किनकि मेरो खर्च हुने भनेको 30 गते हो, 30 गतेभन्दा अगाडि मेरो खर्च हुने समय थिएन। तर उसले 1 गते नै पैसा माग्यो भने मेरो खर्च भएको छैन तर मेरो पैसा गयो, यानि कि खर्च नभइकन पैसा गयो। मैले कुनै सामान किनेर पैसा दिएको होइन कि मैले ऊबाट सर्भिस लिनका लागि पैसा दिएको, यानि कि खर्च नभइकन पैसा गयो, ऊबाट मैले सर्भिस लिन बाँकी छ, लिन बाँकी शब्द आयो भने यो एसेट्स भयो। त्यसै गरी मैले 30 गतेको दिन पनि पैसा बुझाउन सकिनँ र अर्को 1 गतेका दिन पनि पैसा बुझाउन सकिनँ भने त्योभन्दा पछाडिको इन्ट्रीमा मैले पैसा बुझाउँछु भने त्यसलाई भनिन्छ ड्यु अर आउटस्ट्यान्डिङ। मैले तलब बुझाउन छ, यानि कि त्यो भनेको outstanding salary or salary due. यसको मिनिङ जहाँ क्यास पे भएको छैन, यानि कि क्यासलाई पेमेन्ट गरिएको छैन, यस्तो बेला यसको मिनिङ हुन्छ खर्च भयो तर तिर्न बाँकी छ, यानि कि तिर्न बाँकी छ भनेको लायबिलिटिज। अब यहाँबाट के थाहा हुन्छ भन्दा स्यालेरी टपिक आयो भने यो हाम्रो लागि एक्सपेन्सेस हो, तर यहाँ एडभान्स स्यालेरी शब्द आयो भने अर यसको ठाउँमा प्रिपेड स्यालेरी आयो भने यो हाम्रो लागि एसेट्स हो। त्यस्तै गरी तपाईँलाई यहाँ आउटस्ट्यान्डिङ स्यालेरी आयो भने अरू तपाईँलाई स्यालेरी ड्यू आयो भने यो हाम्रो लागि लायबिलिटिज हो। Salary expenses, advance salary assets र outstanding salary or salary due liabilities. अब तपाईलाई यसको जर्नल इन्ट्रिजमा के के इफेक्ट होला त, जस्तो कि तपाईलाई त्यही दिनमा क्यास दिनुभयो भने कि त्योभन्दा अगाडि क्यास दिनुभयो भने कि र त्योभन्दा पछाडि क्यास दिने केस रहेछ भने कि यसको बारेमा जर्नल इन्ट्रिज पास गर्छौँ। Salary paid of R is 10,000 rupees. 10,000 रुपियाँ तलब दियो अरे। 10,000 रुपियाँ तलब दिएपछि फर्स्टमा मैले यसको मिनिङ भनिसकेको थिएँ, स्यालेरी तिर्नु भनेको यसका लागि खर्च भयो र पैसा गयो, यानि कि हाम्रो के खर्च भयो भन्दा हाम्रो टपिक के थियो? स्यालेरी, यानि कि स्यालेरी भनेको एक्सपेन्सेस। हाम्रो स्यालेरी भन्ने एक्सपेन्सेस बढ्यो, यो भनेको हाम्रो एक्सपेन्सेस हो, एक्सपेन्सेस प्लस भयो र हामीले पैसा बुझाएपछि हाम्रो क्यास माइनस भयो, यानि कि क्यास माइनस भयो। क्यास भनेको हाम्रो लागि एसेट्स हो, एसेट्स माइनस भयो। यानि कि एकाउन्टिङ चस्मा अनुसार ए र ई बढे पछाडि डेबिट र घटे पछाडि क्रेडिट, एलआइसी बढे पछाडि क्रेडिट र घटे पछाडि डेबिट। यो एक्सपेन्सेस हो स्यालेरी, यानि कि एक्सपेन्सेस बढ्यो त डिआरमा लेख्ने, त इन्ट्रिज भयो स्यालेरी एकाउन्ट डेबिट, एसेट्स हो यो, एसेट्स घटे पछाडि सिआरमा लेख्ने, एसेट्स घटे पछाडि सिआरमा लेख्ने, यानि कि टु क्यास एकाउन्ट। हाम्रो पैसा छ 10,000 रुपियाँ, यता पनि 10,000 रुपियाँ लेख्ने बिङ स्यालेरी पेड। त्यस्तै गरी तपाईँलाई यदि मैले अगाडि नै स्यालेरी दिएको भए, यानि कि एडभान्स स्यालेरी दिएको भए के हुन्थ्यो, यसको बारेमा कुरा गरौँ। Paid advance salary of Rs 5,000 rupees, मैले 5,000 रुपियाँ एडभान्स स्यालेरी दिएँ अरे। यानि कि यसको मिनिङ मैले अहिले भनिसकेँ, खर्च नभइकन पैसा गयो, किनकि मेरो खर्च भएको छैन। मेरो खर्च त त्यही 30 गते हुन्थ्यो, यानि कि महिना मरिसके पछाडि खर्च हुन्थ्यो। तर यानि कि एडभान्स भनेको बेसकी काम हुनुभन्दा अगाडि मैले पैसा दिने काम गरेँ, मेरो खर्च भएको छैन, यानि कि खर्च नभइकन पैसा गयो। तपाईँले यहाँ स्यालेरी एक्सपेन्सेस भयो भनेर लेख्न पाइँदैन, किनकि हाम्रो खर्च भएकै छैन, एक्सपेन्सेस प्लस भएकै छैन। मेरो खर्च नभइकन पैसा गयो, मेरो क्यास त गयो, क्यास त माइनस, क्यास भनेको एसेट्स माइनस। मैले 5,000 रुपियाँ पैसा बुझाएको, यो मेरो सिआर इफेक्ट हो। यानि कि खर्च नभइकन पैसा गयो, मैले सर्भिसेस लिन बाँकी छ, सर्भिसेस लिन बाँकी भनेको हाम्रो एसेट्स, मेरो अर्को एसेट्स बढ्यो, मैले सर्भिसेस लिन बाँकी छ, जसको नाम हो एडभान्स स्यालेरी। यानि कि यो मैले 5,000 रुपियाँको काम लिन छ, जुन मेरा लागि डेबिट इफेक्ट हो। यानि कि यसको इन्ट्रिज बन्न गयो advance salary account debit 5,000 rupees to मेरो पैसा गयो to cash account 5,000 rupees. यानि कि मैले यदि यो 30 गते नै पैसा बुझाएको भए हाम्रो इन्ट्रिज हुन्थ्यो salary account debit to cash account. तर 30 गतेभन्दा अगाडिको फेजमा मैले पैसा बुझाएँ भने त्यो भनेको एडभान्स स्यालेरी हो, यानि कि खर्च नभइकन पैसा गयो, मैले सर्भिस लिन बाँकी छ, त्यही भएर यो एसेट्स भयो, एडभान्स स्यालेरी एसेट्स भयो, मेरो पैसा गयो, यानि कि क्यास माइनस त एसेट्स माइनस, एसेट्स घटेपछि क्रेडिट इफेक्ट हो, एसेट्स बढे पछाडि डेबिट इफेक्ट हो र इन्ट्रिज बन्यो advance salary account debit to cash account. अब यस्तै गरी मैले 30 गतेको दिन पैसा नदिएको भए, मैले 1 गते पनि पैसा दिइनँ र मैले 30 गते पनि पैसा दिन सकिनँ, तर मैले 30 गते पैसा दिन सकिनँ भनेर मैले 30 गतेको लागि त छोड्न हुँदैन, मैले एकाउन्टमा पोस्टिङ गर्नुपर्छ जुन दिन पैसा दिन नसके पनि। त्यो दिन मैले टपिकमा लेख्छु कि outstanding salary of Rs 10,000 rupees, मैले 10,000 रुपियाँ तलब तिर्न बाँकी छ अरे। यानि कि यसको मिनिङ हो खर्च भयो तर तिर्न बाँकी छ, किनकि मैले पैसा बुझाएको छैन, तर मेरो खर्च भइसक्यो किनकि मेरो 30 गते आइसक्यो, यानि कि महिना मरिसक्यो, मैले तलब जसरी पनि दिन छ। यानि कि मेरो खर्च बढ्नु भनेको त मेरो स्यालेरी भन्ने टपिक बढ्यो, यो भनेको मेरो के हो? एक्सपेन्सेस हो, एक्सपेन्सेस प्लस भयो। यो एक्सपेन्सेस बढ्नु भनेको एकाउन्टिङ रुल्स अनुसार यो के हो? डेबिट इफेक्ट हो। खर्च भयो, मैले पैसा तिरेको छैन, मैले पैसा तिर्न बाँकी छ, यानि कि मैले तिर्न बाँकी छलाई आउटस्ट्यान्डिङ स्यालेरी, यो भनेको मैले तिर्न बाँकी हो, यानि कि यो मेरो लायबिलिटिज हो, यो सिआर इफेक्ट। अब यसको इन्ट्रिज बन्न गयो कि salary account debit to outstanding salary account 10,000 रुपियाँ, यता पनि 10,000 रुपियाँ। फेरि एकपटक सर र रिभाइज गरेँ कि खर्च भयो पैसा गयो एउटा केस, जुन स्यालेरी यो एक्सपेन्सेस जो खर्च भयो, पैसा गयो, यसका लागि इन्ट्रिज थियो salary account debit, salary account debit to cash account। तपाईँलाई एडभान्स स्यालेरी र प्रिपेड स्यालेरी आयो भने खर्च नभइकन पैसा गयो, सर्भिसेस लिन बाँकी छ, यानि कि एडभान्स स्यालेरी भनेको हाम्रो लागि एसेट्स हो, एकाउन्ट डेबिट यो बढ्यो टु मैले मेरो पैसा गयो, यानि कि टु मेरो क्यास एकाउन्ट। त्यस्तै गरी तपाईँलाई आउटस्ट्यान्डिङ स्यालेरीको मिनिङ भनेको खर्च भयो तर तिर्न बाँकी छ, खर्च त भयो, खर्च हुनु भनेको डेबिट, यानि कि salary account debit, salary account debit to मेरो पैसा गएको छैन, मैले पैसा तिर्न बाँकी छ, तिर्न बाँकी भनेको लायबिलिटिज, लायबिलिटिज बढेपछि सिआरमा लेख्ने to outstanding salary account, salary account। अब यसपछि हामी अर्को भिडियोमा इन्कम र इन्कमका इफेक्टहरूको जर्नल इन्ट्रिज कसरी पास गर्ने यसको बारेमा छलफल गर्नेछौँ। आजको लागि यो एक्सपेन्सेसको भिडियो यति।